सबैलाई नमस्कार। राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक जुन अस्ति जेठ 11 गते भ्याकेन्सी अनाउन्स भएको छ, त्यो भ्याकेन्सी अनाउन्स भएको सन्दर्भमा त्यसलाई नै आधार बनाएर यो अभिमुखीकरण ओरिएन्टेसन क्लास हामी गराउँदैछौँ। त्यसमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म सार्थक महरा। आज मिति 2081 साल जेठको 21 गते हामी आजैका मितिबाट यो क्लास स्टार्ट गर्दैछौँ। त्यही भएर पनि यसको विषयमा के बेसिक इन्फर्मेसनहरू एज ए स्मार्ट जीके हामी के गर्दैछौँ र तपाईँहरू यसमा तपाईँहरूको आबद्धता भन्दै गर्दा तपाईँ एउटा टिचर, हामी एउटा टिचरको रूपमा, एउटा इन्स्टिट्युसनको रूपमा आउँदै गर्दाखेरि तपाईँ त्यहाँ जोइन हुँदै गर्दाखेरि तपाईँ एउटा उम्मेदवार, एउटा स्ट्रङ उम्मेदवारको रूपमा जोइन हुनुहुन्छ। सो तपाईँलाई हामी कसरी सहजीकरण गर्न सक्छौँ भन्ने विषयमा चाहिँ आजको यो ओरिएन्टेसन अभिमुखीकरण यो कक्षा चाहिँ पूर्णतया यसमै हामी छौँ। यसकै विषयमा हामी छलफल गर्नेछौँ। जो कोही साथीहरू हामी एसएलसी मात्रै मैले पास गरेको छु, एसएलसी मात्रै पढेको छु, मैले त्यहाँभन्दा माथि पढ्न सकिनँ भन्ने कतिपय साथीहरू पनि हुनुहुन्छ होला। हुन त पढ्नको लागि कुनै पनि एज बारले के गर्दैन, रोक्दैन। सो अब बुढेसकालमा पनि तपाईँसँग पढ्ने हुटुटी छ भने सबैभन्दा ठुलो कुरा चाहिँ मनभित्रको एउटा जुन आगो हुन्छ, हुटुटी हुन्छ, त्यो हुटुटी छ भने चाहिँ कुनै पनि समय तपाईँले आफूले आफूलाई बिल्डअप गर्न सक्नुहुन्छ, ग्रोथ गर्न सक्नुहुन्छ। 50 वर्ष 60 वर्षको मान्छेले पनि हामीले एसएलसी दिँदै गरेको, कोही 8 क्लासमा जाँदै गरेको, कोही नातिसँग चाहिँ स्कुल जाँदै गर्नुभएको हामीले धेरै दृष्टान्तहरू पढेका छौँ। सो त्यो दृष्टान्तलाई हेर्दै गर्दाखेरि कतिपय साथीहरूलाई चाहिँ एउटा के हुन्छ भन्दाखेरि म अब यत्रो भइसक्यो, एसएलसी पढेँ, तर अब मैले बिचमा एकदम पढाइ ग्याप गरेँ, अब मेरो केही छैन भविष्य, म विदेशै जानुपर्छ भन्ने साथीहरूको लागि जो कोही त्यो सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि असाध्यै एउटा गोल्डन अपर्च्युनिटीको रूपमा राष्ट्रिय अनुसन्धान विभागले एउटा राम्रो भ्याकेन्सी अनाउन्स गरेको छ। निकै राम्रो सङ्ख्यामा चाहिँ भ्याकेन्सी अनाउन्स भएको छ। झन्डै 234 जनाको एउटा भ्याकेन्सी अनाउन्स भएको कारणले गर्दा एउटा गोल्डन अपर्च्युनिटी छ। सो यसमा यहाँहरू इन्गेज हुनुहोस्, यहाँहरूलाई केही सहजता प्रदान गर्न सकौँ भनेर पनि आजको यो क्लास चाहिँ हामीले राखेका हौँ र त्यसकै बारेमा चाहिँ केही इन्फर्मेसनहरूको साथमा उपस्थित छु म सार्थक महरा। सो आजको यो क्लासमा हामी के के विषयमा छलफल गर्नेछौँ भन्ने विषयमा चाहिँ यहाँ देख्नुहुन्छ। नम्बर 1 मा सहायक सूचकको पाठ्यक्रम सम्बन्धमा हाम्रो सिलेबस के रहेको छ, हामी सिलेबसको बारेमा डिस्कस गर्नेछौँ आज। सो त्यस्तै अर्को छ प्रतिस्पर्धात्मक परीक्षा, परीक्षार्थीको भूमिका एज अ टिचर र एज अ तपाईँ कम्पिटिटर्स र परीक्षार्थीको रूपमा तपाईँको आफ्नो ठाउँमा आफ्नो रोल हुन्छ, हाम्रो आफ्नो ठाउँमा हाम्रो आफ्नो रोल हुन्छ। जसरी तपाईँ सार्वजनिक सेवा प्रदान गर्न जाँदै गर्दाखेरि सेवा प्रदायकका निश्चित दायित्वहरू हुन्छन् र सेवाग्राहीका पनि के हुन्छन् भन्दाखेरि निश्चित दायित्वहरू हुन्छन्। जब दुईवटै तर्फबाट आफ्नो दायित्व पुरा गरिन्छ अनि मात्रै एउटा निश्चित काम के हुन्छ, सम्पन्न हुन्छ, एउटा गोल पनि प्राप्त हुन्छ। सो त्यही अन्तर्गत चाहिँ तपाईँहरूको भूमिका के रहन्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। प्रतिस्पर्धात्मक परीक्षा जहाँ हामीले के के कुराहरू गर्नुपर्ने हुन्छ, भूमिका भनेको यही नै हो। नम्बर 3 मा छ कक्षा सञ्चालन विधि, प्रशिक्षण विधि। स्मार्ट जीकेले यहाँ तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय अनुसन्धान सहायक सूचक तयारी कक्षा हामी फुल्ली अनलाइन लाइभ क्लास गरिरहेका हुन्छौँ। यसमा के के सिलेबस छन् हामीले छलफल गरिहाल्छौँ। यसमा चाहिँ कक्षा सञ्चालन विधिहरू के कस्ता रहन्छन्, प्रशिक्षण विधिहरू के कस्ता रहन्छन् र यसमा को को टिचर इन्भल्भ हुनुहुन्छ, कुन टपिक हेर्नका लागि, कुन विषय हेर्नका लागि को टिचर इन्भल्भ हुनुहुन्छ भन्ने विषय पनि आजको क्लासमा हामी डिस्कस गर्नेछौँ। त्यस्तै अर्को छ परीक्षाको तयारी कसरी गर्ने, how to prepare the examination. हामी एक्जामलाई चाहिँ कसरी तयार गर्दाखेरि इफेक्टिभ हुन्छ। अब हजारौँले फर्म भर्नुहुन्छ, हजारौँले फर्म भर्दै गर्दा तीमध्ये बेस्ट वान तपाईँ आफू कसरी निस्कने भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। अर्को छ वस्तुगत परीक्षाको तयारी कसरी गर्ने भन्ने विषयमा पनि आजको कक्षा केन्द्रित रहनेछ। म तपाईँलाई यहाँ यो हेर्नका लागि अनुरोध गर्छु। राष्ट्रिय अनुसन्धान सहायक सूचक तयारी कक्षा अनलाइन लाइभ क्लास First paper GK plus IQ, second paper intelligence सेवा र सुरक्षा सम्बन्धी सेक्युरिटी सम्बन्धी भन्ने छ। राष्ट्रिय अनुसन्धान भन्ने बित्तिकै पूर्णतया सुरक्षासँग सम्बन्धित विषय हो। 15,000 ओन्ली नयाँ कक्षा सञ्चालन भइरहेको छ आजैका मितिबाट। यो 1500मा चाहिँ हामीले यो क्लास चाहिँ गरिरहेका छौँ है। सो आजको मितिबाट यहाँले यो क्लास गर्न सक्नुहुन्छ। यो एकदमै नोमिनल प्राइस हो। नोमिनल प्राइसमा हामी तपाईँलाई सकेसम्म बढीभन्दा बढी सेवा प्रदान गर्न खोजिरहेका छौँ। र हामीले स्मार्ट जीकेको एउटा विशेषता, तपाईँहरू जब इन्गेज हुनुहुन्छ हाम्रो क्लासहरूमा, क्लासमा इन्गेज भइसकेपछि भनेको डबल टाइम ट्रिपल टाइमसम्म यहाँले यो क्लास मजाले पाउनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ हामी स्मार्ट जीकेबाट हामीले क्लास मात्रै प्रोभाइड गरिरहेको हुँदैनौँ। After the class if you have any queries regarding यो the topic, तपाईँको टपिकहरूसँग रिलेटेड भएर तपाईँका कुनै पनि क्वेरिजहरू छन् भने हामी पर्सनली पनि तपाईँका आफ्ना समस्याहरू चाहिँ सल्भ गरिरहेका हुन्छौँ। कोही पनि साथीहरू जो सार्वजनिक सेवामा आउने हुटहुटीका साथ आउने साथीहरूको लागि त हाम्रो सदैव यो ढोका चाहिँ खुल्ला रहेको पनि म जानकारी गराउँछु। अब यो हामी कस कसले पढाउनेछौँ भन्ने विषयमा थोरै एकचोटि हेरौँ। यो टपिकमा चाहिँ who can teach you, teachers name, who can teach you, तपाईँले कसलाई पढाउन सक्नुहुन्छ, टिचरको नामहरू हो। जीकेमा सार्थक महरा र मदन भण्डारी, म आफै छु र मदन सर हुनुहुन्छ। अर्को आइक्यूमा हुनुहुन्छ विपुल सर, विपुल भट्टराई सर। सब्जेक्टिभमा कुमार घिसिङ सर हुनुहुन्छ। नेपालीमा देवेन्द्र पौडेल सर हुनुहुन्छ भने इङ्ग्लिसमा चाहिँ म आफै छु। हामी यो टिमले चाहिँ तपाईँलाई के गर्नेछ, गाइड गर्नेछ यो कोर्सहरूको बारेमा। निकै राम्रो छ यो सहायक सूचकको भ्याकेन्सीको कुराकानी गर्दै गर्दा यो माग पद सङ्ख्या म त्यो पनि एकचोटि हेर्नु होला। 234 जना मागेको छ, खुल्लामा 128 जना मागिएको छ, आदिवासी जनजातिमा 33 जना, it's not a joke, एकदमै राम्रो नम्बरमा मागिएको छ। अर्को मधेसीमा 29वटा कोटा 29 जना मागिएको छ। अर्को महिलामा 22 जना मागिएको छ, दलितमा 16 जना मागिएको छ भने पिछडिएको क्षेत्रमा चाहिँ छवटा भ्याकेन्सी 6 जना मागिएको छ। त्यस पछाडि अर्को सुरक्षा गार्ड पनि छ। सुरक्षा गार्डमा 16 जना मागिएको छ, जसमा खुल्लामा 9 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 2 जना, महिलामा 2 जना, दलितमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना मागिएको छ। म तपाईँलाई सबै बताउँछु। परिसरमा जम्मा खुल्लामा 2 जना मागिएको छ, जस अन्तर्गत सरी टोटलमा 2 जना मागिएको छ, खुल्लामा 1 जना मागिएको छ भने मधेसीमा 1 जना मागिएको छ। हाम्रो यो क्लास चाहिँ पूर्णतया सहायक सूचकमा केन्द्रित रहेको छ। सो यसमा चाहिँ हामी यति टिचरहरू भएर स्मार्ट जीकेमा यति टिचरहरूको एउटा टिमले तपाईँलाई पूर्णतया गाइड गर्नेछ र तपाईँको लागि एउटा वारमा युद्धमा लड्न सक्ने एउटा क्यापेबल योद्धाको रूपमा चाहिँ हामी तपाईँलाई तयारी गराउनेछौँ। र एउटा क्लासको एन्ड हुँदै गर्दाखेरि तपाईँ एउटा ब्याटलको लागि तपाईँ कम्प्लिटली रेडी हुनुहुन्छ है। सो एउटा कुरा के हुन्छ भन्दाखेरि हामी यो प्रवेश गर्दै गर्दाखेरि एकदमै धेरैलाई के छ भन्दाखेरि एकदमै गाह्रो छ, कठिन छ भन्ने कुरा छ। गाह्रो साह्रो भन्ने कुरा तपाईँ आफूले कसरी लिनुहुन्छ भन्ने कुरा पनि हो। सो गाह्रो साह्रो आफूले कसरी लिने, कसरी ह्यान्डल गर्ने, कसरी त्यो गाह्रोलाई सहज बनाउने भन्ने कुरा चाहिँ हामी गाइड गर्ने भएको कारणले गर्दाखेरि यसलाई तपाईँले गाह्रो नमान्नु होला। होलान् फर्म भर्ने हजार होलान्, 40,000 होलान्, 50,000 होलान्, 20,000 होलान्, या त्योभन्दा कम घटेर 10,000 होलान्। तर जति पनि लड्न जानुहुन्छ, जति पनि फर्म भर्नुहुन्छ, सबैजना स्ट्रङ एकदमै मजाले तयारी गरेका अलिक कमै हुनुहुन्छ। तपाईँले लोकसेवामा काहीँ भ्याकेन्सी खुल्दै गर्दा 1000 जना फर्मले फर्म फिलअप गर्नुभएको छ भने सम्झनुहोस् 1000 जनामा 100 जना चाहिँ रियल प्रतिस्पर्धी हुन्। तीमध्ये पनि अझै स्ट्रङ प्रतिस्पर्धी भनेको 50 जना होलान्। तपाईँको रियल भिडन्त भनेको त्यतिमा मात्रै हुन्छ। 1000 जनाले फर्म भर्दै गर्दाखेरि फर्म भर्ने धेरै हुनुहुन्छ, तर फर्म भर्ने सबै फर्म भर्ने व्यक्तिहरू के हुनुहुन्न भन्दाखेरि they are not strong contestant. उहाँहरू सबै के होइन भन्दाखेरि बलिया कन्टेस्टेन्ट होइन। कसैले चाहिँ फर्म भरिदिउँ नि त भन्नको लागि पनि भरिदिनु भएको हुन्छ, कहिले परिवारको प्रेसर छ भरिदिउँ नि त भन्ने तरिकाले पनि भर्नु भएको हुन्छ। तर रियल तपाईँसँग एउटा त्यो एकदमै हुटुटी छ, मैले देशकै सेवा गर्नुपर्छ भन्ने टाइपको तपाईँसँग हुटुटी छ भने चाहिँ एसएलसी सक्ने बित्तिकै को एउटा राम्रो सम्भावना भएको एउटा जब छ राष्ट्रिय अनुसन्धानको सहायक सूचकको, यो चाहिँ तपाईँले यो मिस नगर्नुहुनको लागि पनि म अनुरोध गर्छु। यो भ्याकेन्सी अनाउन्स भएको डेट भनेको चाहिँ जेठको 11 गते यो भ्याकेन्सी अनाउन्स भएको छ र तपाईँ 2056 साल वैशाख 1 गतेदेखि वैशाख 1 गते जन्मिनु भएको छ या त्यहाँदेखि लिएर 2063 साल वैशाख 1 गतेको यो बिचमा तपाईँको जन्म भएको छ र तपाईँले एसएलसी पास गर्नुभएको छ भने तपाईँ यसको योग्य, सुयोग्य भनौँ, तपाईँको उम्मेदवारको रूपमा चाहिँ यसमा हुनुहुन्छ। र यसको फर्म भर्ने म्याद भनेको 2081 साल असारको 8 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ र यसको डबल दस्तुर भनेको असारको 15 गतेसम्म छ। हामीले डबल दस्तुरको लागि वेट गर्दैनौँ, किनकि डबल दस्तुरमा गर्ने खर्च भनेको हामी बुकमा किनेर चाहिँ खर्च गर्छौँ है। अब सहायक सूचकको पाठ्यक्रम सम्बन्धमा भन्ने छ, म तपाईँलाई यता लिएर जान्छु। सहायक सूचकको पाठ्यक्रम प्रथम चरणमा हामीसँग प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भन्ने छ। यो पूर्णाङ्क 100 पूर्णाङ्कको रहेको छ, फुल मार्क्स 100 को रहेको छ। अर्को द्वितीय पत्र इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी भन्ने छ, यो पनि 100 मार्क्सको रहेको छ भने सेकेन्डमा तपाईँको विस्तृत स्वास्थ्य परीक्षण भन्ने छ। अब यो अनुसन्धानको क्षेत्रमा काम गर्दै गर्दाखेरि एउटा तपाईँले सुरक्षासँग रिलेटेड भएर तपाईँले काम गर्दै गर्दा तपाईँको स्वास्थ्यको पनि एकदम परीक्षण गरिन्छ। अर्को छ तृतीय चरणमा चाहिँ अन्तर्वार्ता छ, पूर्णाङ्क 30 मार्क्सको छ। अब हामीले विशेष गरी छलफल गर्ने भनेको चाहिँ यो प्रथम पत्र द्वितीय पत्रका सिलेबसहरूको सवालमा हामी छलफल गर्नेछौँ। ओके, प्रथम पत्र माथि देख्न सक्नुहुन्छ, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, सहायक सूचक, तपाईँको श्रेणी भनेको राजपत्र अनाङ्कित चतुर्थ श्रेणी सरह हुनुहुन्छ भनेको खरदार सो सरह हुनुहुन्छ र तपाईँको पद यो पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भन्ने छ, प्रथम चरण भनेको छ। यसमा हामीले सामान्य ज्ञान सम्बन्धी general knowledge and intelligence aptitude test भन्ने छ। 15वटा क्वेसन सोधिनेछन्, 2 अङ्कको जम्मा 30 मार्क्सको क्वेसन चाहिँ यसमा रहनेछ। नम्बर 1 मा नेपालको भूगोल, धरातल, हावापानी, प्राकृतिक स्रोत र भौगोलिक विविधता सम्बन्धी ज्ञान। तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यो चाहिँ जीके हुने, जीके तयारी गर्नुभएको छ, जीके पढ्नु भएको छ भने या पढ्नु भएकै छैन भने पनि सामान्यतया लोकसेवामा जीके भने बित्तिकै नेपालको भूगोल, नेपालको इतिहास, विश्वको भूगोल, विश्वको इतिहास, यी भनेका बेसिक कुराहरू हुन् है। जहाँ पनि राखिएको हुन्छ, यहाँ पनि राखिएको छ नेपालको भूगोल, धरातल भनेको धरातलीय स्वरूप भनेको, धरातल भनेको उचाइ हो, त्यो धरातलको आधारमा नेपालको डिभिजन, हिमाल, पहाड, तराई, यो नेपाललाई धरातलीय स्वरूपको आधारमा कति भागमा डिभिजन गरिएको छ भन्ने कुरा आयो भने चाहिँ धरातलीय स्वरूपको आधारमा नेपाललाई 3 भागमा डिभिजन गरिएको छ। त्यही धरातल, त्यसका विशेषताहरूको बारेमा हामी यसमा छलफल गर्नेछौँ। नेपालको सामान्यतया नेपालको स्टार्ट भनेको चाहिँ समुद्र सतहको 58 मिटरबाट सुरुवात भएर 8848.86 मिटरको उचाइसम्मको एउटा जुन धरातल रहेको छ, त्यो उचाइ रहेको छ, त्यहाँसम्म नेपालको फैलावट रहेको छ। त्यो विषयमा हामी हेर्छौँ। यसमा हावापानीको आधारमा नेपालको डिभिजन जुन 5 भागमा डिभिजन गरिएको छ। प्राकृतिक स्रोत र भौगोलिक विविधता सम्बन्धी ज्ञान भनेको छ, जियोग्राफिकल डिस्ट्रिब्युसन, अन्य विभिन्न डाइभर्सिफिकेसनका बारेमा पनि हामी यसमा छलफल गर्नेछौँ। सामान्यतया यो एकदमै गाह्रो छैन। जीके कसरी पढ्ने भन्ने म यसबाट तपाईँलाई बताउँछु। सुरुमा यो छलफलमा जाउँ र यो हेरिसकेपछि how to read GK, जिकेमा एकदमै गाह्रो छ मलाई, जिकेमा म अभ्यस्त हुन सकिरहेको छुइनँ भन्ने साथीहरूको लागि चाहिँ म तपाईँलाई अलिक यो पछि बताउनेछु। अर्को छ नेपालका राष्ट्रिय निकुञ्जहरू, जुन 12वटा राष्ट्रिय निकुञ्ज छन् तथा संरक्षित क्षेत्र, जनावर तथा पक्षीहरू भन्ने रहेको छ। यसमा चाहिँ हामीले हेर्ने भनेको नेपालका राष्ट्रिय निकुञ्जहरू कहिले स्थापना भए होइन, यसको इस्टाब्लिस डेटहरू कुन चाहिँ के को लागि प्रसिद्ध छन् भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ। लाइक बर्दिया राष्ट्रिय निकुञ्जको कुराकानी गर्नुहुन्छ भने जसलाई बाघको घर पनि भनेर भनिन्छ, the house of tiger पनि भनेर भनिन्छ बर्दिया राष्ट्रिय निकुञ्जलाई। सो यो सँगसँगै अन्य जुन 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् तिनीहरूको विशेषता के रहेको छ, स्थापना कहिले भयो भन्ने कुरा यसमा बढी सोधिनु भएको कारणले गर्दा हामी यसमा छलफल गर्नेछौँ। त्यस्तो गाह्रो छैन। स्थापना खास गरी त्यो के को लागि फेमस छ भन्ने विषयमा, त्यसको फैलावट क्षेत्रफल कति रहेको छ, अनि त्यसले कतिवटा जिल्लालाई छोएको छ, यस्ता विषयहरूमा पनि हामी यसमा चर्चा गर्नेछौँ। नम्बर थर्डमा छ नेपालका प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति र ऐतिहासिक तथा धार्मिक स्थलहरू। भर्खरै 2078 सालमा नेपालमा 12औं जनगणना चाहिँ भएको छ। नेपालको इतिहासमा जनगणनाको सुरुवात 1968मा श्री तीन चन्द्र शमशेरले गरेका थिए। त्यो जनगणनाको कन्टिन्युटी स्वरूप जुन 10-10 वर्षमा हुने गर्छ, 2078 सालमा जनगणना चाहिँ 12औं जनगणना भएको छ। सङ्घीय नेपालको प्रथम जनगणनाको रूपमा चाहिँ यसलाई लिइन्छ। सो त्यसका डेटाहरू सब एकदम महत्त्वपूर्ण छन्। नेपालमा प्रचलित धर्म जुन 10वटा धर्महरू रहेका छन् त्यसको डेटाहरू हामी यसमा हेर्नेछौँ। जनगणनालाई पनि हामी यसमा टच गर्नुपर्ने हुन्छ। कुन धर्मको प्रतिशत कति रहेको छ भन्ने कुरा हामी यसमा हेर्छौँ। सँगसँगै ती धर्मसँग रिलेटेड धार्मिक व्यक्तित्वहरू, त्यसका संस्थापकहरूको बारेमा पनि हामी यसमा छलफल गर्नेछौँ भने त्यसका धार्मिक ग्रन्थहरू, हरेक धर्मका आफ्ना ग्रन्थहरू हुन्छन्। जस्तै हिन्दू धर्मको कुराकानी गर्नुहुन्छ भने गीता, महाभारत, पुराण, वेद, उपनिषदहरू रहेका छन्। जस्तै बौद्ध धर्मको कुराकानी गर्नुहुन्छ भने त्रिपिटक, जातक लगायतका ग्रन्थहरू रहेका छन्। सँगसँगै अन्य विभिन्न धर्मावलम्बीको धर्मका धार्मिक ग्रन्थहरू रहेका छन् र ती धर्मका धार्मिक आस्थाका केन्द्रहरू के के रहेका छन्। जस्तै हामी हिन्दू धर्मावलम्बीहरू मन्दिर जान्छौँ भने क्रिस्चियनहरू चर्च जानुहुन्छ, त्यस्तै इस्लाम धर्मावलम्बीहरू मस्जिद जानुहुन्छ भने हाम्रो किराँत धर्मावलम्बीहरू माङहिम जानुहुन्छ। यी विषयमा पनि हामी छलफल गर्नेछौँ। सँगसँगै अर्को भाषा भनेको विभिन्न भाषाहरू, यो चाहिँ अब नेपालमा 2078 सालको जनगणनाले 124वटा भाषा बोलिन्छन् भनेर भनिएको छ, जहाँ चाहिँ 142वटा जाति रहेको छ नेपालमा। ती भाषाहरूको बारेमा पढ्दै गर्दाखेरि टप 10 सबैभन्दा बढी बोलिने भाषाहरू कुन कुन हुन्, लिस्ट 10 कम बोलिने भाषाहरू कुन कुन भन्ने विषयमा पनि हामी यसमा छलफल गर्नेछौँ। संस्कृतिका कुराकानी, कल्चर, हाम्रो देश कल्चरल डाइभर्सिफाई भएको देश हो, विविधतामा एकता बोकेको मुलुक हो र हामीमा एक खालको राम्रो युनिटी छ। हामी राम्रो सबै मिलेर बसेका छौँ। यो कल्चर असाध्यै राम्रो कल्चर हो। नेपालको कल्चर चाहिँ विश्वको लागि पनि के छ भन्दाखेरि एकदमै प्रेरणाको स्रोतको रूपमा लिइन्छ। विभिन्न देशहरूको कुराकानी गर्नुहुन्छ भने त्यहाँ सांस्कृतिक विविधता सँगसँगै के छ भन्दाखेरि एक खालको द्वन्द्वतिर चाहिँ समाज अगाडि बढिरहेको र अझ द्वन्द्वमा हेलिएको समाज पनि तपाईँले देख्न सक्नुहुन्छ। तर त्यसको आधारमा चाहिँ हामी एउटा यस्तो देशमा छौँ हामी जहाँ चाहिँ कल्चरल डाइभर्सिफिकेसन सँगसँगै हामीसँग युनिटी पनि के रहेको छ हामी देख्न सक्छौँ। अर्को छ जात जाति। मैले भनिहालेँ हाम्रोमा कति जात जाति रहेका छन्, 142 जात जाति रहेका छन्। त्यो जात जातिको बारेमा टप 10 जाति कुन हुन्, सङ्ख्याका आधारमा सबैभन्दा बढी, लिस्ट 10 जातिहरू कुन कुन भन्ने विषयमा हामी यसमा हेर्नेछौँ। र ती जातिहरूको बसोबास स्थल, सङ्ख्या के कति, जनगणनालाई आधार बनाएर यसमा हामी हेर्नेछौँ। तथा धार्मिक स्थलहरू भनेको कुन धार्मिक स्थल कहाँ रहेको छ भन्ने कुरा चाहिँ हामी यसमा हेर्नेछौँ। यो पढ्दै गर्दाखेरि हामी कतिपयलाई सूत्रबद्ध तरिकाले याद गर्नेछौँ। अर्को छ नेपालको संवैधानिक विकासक्रम र वर्तमान संविधान सम्बन्धी जानकारी। नेपालको संवैधानिक विकासक्रम भनेको अहिलेसम्म नेपालमा आउँदै गर्दाखेरि 7वटा संविधानहरू आएका छन्। नेपाल सरकार वैधानिक कानुन 2004 देखि लिएर अहिलेको हाम्रो नेपालको अहिलेको संविधान 2072, अहिले खास हामी 2072 कमै भन्छौँ, नेपालको संविधान भन्छौँ। 2004को, 7को, 15को, 19को, 47को, 63को र 72मा आउँदै गर्दा हामीसँग 7वटा संविधान रहेका छन्। यसका विकासक्रमहरू, कति धारा, कति अनुसूची जस्ता कुराहरू हामी हेर्छौँ। कुन संविधान चाहिँ कसको पालामा आएको थियो, संविधान मस्यौदा समितिका अध्यक्ष को थिए, कुनै कुनै संविधानहरूको लागि विदेशी व्यक्तिहरू पनि आएका छन्, त्यसलाई गाइड गर्नका लागि ती व्यक्तिहरू को को थिए भन्ने विषयमा हामी विस्तृत रूपमा छलफल गर्छौँ। कुन संविधानका विशेषताहरू के के थिए भन्ने पनि हेर्छौँ। र अहिलेको हकमा चाहिँ वर्तमानको संविधान सम्बन्धी कुराकानी गर्दै गर्दाखेरि वर्तमान संविधानका विशेषताहरू के के रहेका छन्, यसले जुन हाम्रो मौलिक हकहरूका कुराकानी होलान् हामी त्यसमा जानेछौँ। सँगसँगै अनुसूचीमा तपाईँ जानुभयो भने विभिन्न क्षेत्राधिकारहरू तोकिएका छन्। स्थानीय तहको, प्रदेशको, सङ्घको, सँगसँगै यी सबैका साझा अधिकार सूचीहरूको विषयमा पनि हामी छलफल गर्छौँ।
एक्जाममा सोधिरहने विषय भएको कारणले गर्दा हामी त्यसलाई पनि हेर्नेछौँ। र अर्को 13वटा संवैधानिक निकाय छ। यी चाहिँ मैले तपाईँलाई बेसिक रूपमा भनेको, हेर्नुपर्ने त धेरै नै छन्, त्यसलाई पनि हामी मजाले फोकस गरेर हेर्नेछौँ। अर्को छ नेपालको भौगोलिक तथा राजनीतिक विभाजन, सङ्घ प्रदेश तथा स्थानीय तह। नेपाललाई चाहिँ सङ्घीय नेपालको पहिलो जनगणना भनेर अघि मैले जुन भने 2072 साल असोज 3 गते नेपालले एउटा संविधान सभाबाट पहिलो संविधान जारी गरे सँगसँगै चाहिँ अहिले इम्प्लिमेन्ट भइरहेको संविधान त्यही हो र त्यो संविधानले चाहिँ नेपाललाई 7वटा प्रदेशमा चाहिँ डिभिजन गरेको छ। यो पोलिटिकल डिभिजन हो। पहिले हामी 1 2 3 4 5 7 भनेर भन्थ्यौँ प्रदेशलाई, अहिले चाहिँ हामीसँग कोशी प्रदेश छ, मधेस प्रदेश छ, अर्को बागमती प्रदेश रहेको छ, त्यस्तै गण्डकी प्रदेश रहेको छ, लुम्बिनी प्रदेश रहेको छ, कर्णाली प्रदेश रहेको छ भने अर्को सुदूरपश्चिम प्रदेश पनि रहेको छ। यो भनेको चाहिँ हाम्रो पोलिटिकल डिभिजन हो। त्यसका विशेषताहरूको बारेमा कुन जिल्ला कुन प्रदेशमा कति जिल्ला रहेका छन्, कुन कुन हुन्, कुन कुन प्रदेशका ठुलो जिल्ला सङ्ख्या के अरे जनसङ्ख्याका आधारमा ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो एउटा कुरा, अर्को क्षेत्रफलको आधारमा ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो लगायतका यावत विषयहरू चाहिँ हामी यो टपिकमा छलफल गर्नेछौँ। अर्को छ आधुनिक नेपालको इतिहास र नेपालको राजनीतिक, सामाजिक एवं आर्थिक अवस्था भनेर। आधुनिक नेपालको स्थापना, आधुनिक नेपाल भनेको चाहिँ पृथ्वीनारायण शाहले एकीकरण अभियान प्रारम्भ गरे सँगसँगै एउटा समयलाई के भनिन्छ भन्दाखेरि आधुनिक नेपाल भनेर भनिन्छ। अहिले हामी यो बोलिरहेको यो समय भनेको हामी आधुनिक नेपालमा छौँ, होइन? सो यसको विषय पनि हामी छलफल गर्नेछौँ। नेपालमा विभिन्न वंशले शासन गरेका थिए, होइन? गोपाल वंशदेखि सुरुवात गरेर आउँदै गर्दाखेरि वंशकै राजनीतिको कुराकानी गर्नुहुन्छ भने शाह वंशीय राजनीति, शाह वंशसम्म चाहिँ एउटा वंशको राजनीति चल्यो। अहिले चाहिँ हामी गणतान्त्रिक नेपालमा छौँ। गणतान्त्रिक नेपालमा चाहिँ वंशको शासन भन्दाखेरि पनि जनताले निर्वाचन गरेर पठाएका जनप्रतिनिधिहरूले गर्ने शासन रहन्छ। हामी माथि शासन गरिरहेको अवस्था अहिलेको छ। यो वंशको राजनीति अहिलेको होइन। त्यसमा चाहिँ आधुनिक नेपालको इतिहास, पृथ्वीनारायण शाहको एकीकरण अभियान लगायतका विषयहरूदेखि लिएर अहिलेको राजनीतिक, सामाजिक एवं सांस्कृतिक अवस्था लगायतका विषयहरू हामी हेर्नेछौँ। नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युत र चालु योजना सम्बन्धी सामान्य जानकारी भनेको छ। अब कुनै पनि देशको समृद्धिका लागि बेसिक रूपमा चाहिने एलिमेन्टहरू भनेका यिनीहरू नै हुन्। जसरी यदि यी क्षेत्रहरूमा कुनै एउटा मात्रै अलिकति कमजोरीपन भयो भने देश के हुन्छ भन्दाखेरि शिथिल हुन्छ, बिरामी हुन्छ। जसरी हाम्रो शरीरका विभिन्न अङ्गहरू रहेका छन्, कान, नाक, मुख, यो हाम्रो आउटर पार्ट भए, हाम्रा इनर पार्टहरू हाम्रा शरीरका भित्री इन्जिनहरू होलान्, होइन? इन्जिन भनेको चाहिँ हाम्रो शरीरलाई, जसरी म यहाँहरूमा आज बोलिरहेको छु, यहाँहरूमा आज बोलिरहनुको एउटा कारण भनेको I am healthy, मेरा शरीरका सबैले राम्रो फङ्सन गरिरहेका छन्, जसको कारणले गर्दा म तपाईँहरूसँग यसरी बोलिरहेको छु। अझ हाम्रो अनुसन्धानको यो सूचकको म तपाईँलाई ओरिएन्टेसन गराइरहेको छु। एउटा मेरा शरीरका सबै अङ्गहरूले के गरेका छन्, एक्टिभली पर्फर्म गरेको कारणले गर्दा म तपाईँहरूसँग यहाँ आएर बोलिरहेको छु। यदि मलाई सामान्य मात्रै मेरो कुनै पनि शरीरले अलिकति बिरामीपन फिल गरिदियो भने म तपाईँसँग यसरी बोल्न सक्दिनँ। यो भनेको एउटा शरीरको हकमा भयो। सिङ्गो एउटा मुलुकको हकमा चाहिँ जसरी कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युत जस्ता कुराहरूमा चाहिँ यी सबैको एउटा एक्टिभ पर्फर्म भयो भने देश के हुन्छ भन्दाखेरि एउटा विकास, एकदम एउटा विकासले के गर्छ भन्दाखेरि फड्को मार्छ। जस्तै इक्जाम्पल कृषि, हाम्रो देश भनेको कृषि प्रधान मुलुक हो, होइन? कृषिलाई मोटिभेट गर्नको लागि उद्योग धन्दा चाहिन्छ, होइन? त्यो उद्योगबाट उत्पादन भएका मालसामानलाई उचित व्यापार, उचित बजारीकरण गर्नको लागि एउटा बिजनेस व्यापार चाहियो। व्यापार भनेको कुनै पनि व्यापारहरू चाहिँ डोमेस्टिकमा मात्रै होइन, त्यसलाई इन्टरनेसनल पनि हामी ट्रेड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी चाहिँ टुरिज्म पनि एउटा सेक्टर चाहियो। अर्को भनेको यातायात, मैले लिङ्क गराउन खोजेको हो, तर सबैको आफ्नो भ्यालु रहेको छ। अनि अर्को चाहिँ यातायात चाहियो, ट्रान्सपोर्टेसन। अहिलेको समयमा without transportation no thing happen, होइन? सँगसँगै अर्को सञ्चार, कम्युनिकेसन। अहिलेको समय भनेको सञ्चार कम्युनिकेसनको समय हो। विश्व एउटा सानो ग्लोबल भिलेजको रूपमा रूपान्तरण भइसकेको छ। सो अहिलेको टाइम भनेको it's the कम्युनिकेसनको टाइम हो।
सो विदाउट कम्युनिकेसन अहिले हामी नथिङ ह्यापन। अहिले तपाईँले चलाउँदै गर्नुभएको मोबाइल अचानक इन्टरनेट बन्द भयो भने बरु तपाईँ खाना खान छोड्न सक्नुहुन्छ, तर तपाईँ के गर्न सक्नुहुन्न, कम्युनिकेसनबाट टाढा हुन सक्नुहुन्न। हामीसँग एउटा एडिक्सन भइसकेको छ। हुन त कुनै कुराको एडिक्सन नहुनु भन्छन्, यसमा हामीले कन्ट्रोल गर्न जरुरी छ। यो चाहिँ एउटा देशको समग्र विकासको लागि चाहिँ एउटा आधारशिला। शिक्षा, विदाउट एजुकेसन अहिलेको टाइममा हामी केही पनि सोच्न सक्दैनौँ। अर्को कुरा स्वास्थ्य र विद्युत। स्वास्थ्य बेसिक कुरा भइहाल्यो। देशको स्वास्थ्य ठिक हुनका लागि यी कुराहरूको चाहिँ, यी बेसिक कुराहरूको के हुनुपर्छ भन्दाखेरि प्रोपर म्यानेज हुनुपर्छ। अर्को छ विद्युत, इलेक्ट्रिसिटी। विदाउट इलेक्ट्रिसिटी अहिले हामी यसरी कनेक्ट हुन सकेको थिएनौँ। सो इलेक्ट्रिसिटीको विशेष महत्त्व रहेको छ विकासको पूर्वाधार, देशको समग्र आर्थिक विकासको लागि। र चालु योजना भनेको छ, अहिले हामी 15 योजनामा छौँ। अब तपाईँहरूको चाहिँ यो एक्जाम हुँदा नहुँदा चाहिँ तपाईँहरूको 16 योजना पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। 16 योजनाका परिमाणात्मक समृद्धिका राष्ट्रिय लक्ष्यहरू, त्यसका उद्देश्य, लक्ष्य, रणनीति लगायतका कुराहरू चाहिँ हामी यो क्लासमा छलफल गर्नेछौँ। त्यो एकदमै इम्पोर्टेन्ट छ है यो चालु योजना भन्ने चाहिँ। अहिलेको हकमा चालु योजना भनेको 15 पञ्चवर्षीय योजना नै हो। अब यसलाई चाहिँ अब 16 पञ्चवर्षीय योजना इम्प्लिमेन्ट भइसकेपछि भनेको त्यो लगभग चाँडै नै यो मन्त्री परिषदबाट पारित नै भइसकेको छ, बाहिर पनि आइसकेका छन् यसका इन्डिकेटर्सहरू, यसका के के लक्ष्य, उद्देश्य, रणनीति भन्ने कुराहरू हामी यसमा पनि छलफल गर्नेछौँ। अर्को छ दिगो विकास, that means sustainable development. यसमा हामीले दिगो विकासका लक्ष्यहरू हेर्छौँ। 17वटा लक्ष्य रहेका छन् जुन चाहिँ संयुक्त राष्ट्रसङ्घमा आबद्ध भएका राष्ट्रहरूले सन् 2030 सम्म चाहिँ त्यसका गोलहरू, 17 गोल्सहरू रहेका छन्, इन्डिकेटर्सहरू रहेका छन्। अनि त्यसलाई चाहिँ हासिल गरे जुन नेपालले सन् 2030 अर्थात् 2087 सम्म चाहिँ हासिल गर्नुपर्ने रहेको छ। ती दिगो विकासका लक्ष्यहरू के के रहेका छन्, what is दिगो विकास, what is sustainable development. नेपालको योजनाकै कुराकानी गर्नुहुन्छ भने नेपालको आठौँ योजनाबाट चाहिँ दिगो विकासलाई टच गरिएको छ। सो यो दिगो विकास हामी हेर्नेछौँ। जैविक विविधता, बायोडाइभर्सिटीका कुरा, जलवायु परिवर्तन, क्लाइमेट चेन्जका कुरा, इन्भाइरोमेन्ट, अर्बनाइजेसन, सहरीकरण, जनसङ्ख्या र बसाइसराई, पपुलेसन एन्ड माइग्रेसन लगायतका विषयहरू पनि हामी छलफल गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू एकदमै बेसिक इन्फर्मेसन असाध्यै इम्पोर्टेन्ट छ। हामीसँग if you have भन्नु परेन, हामीसँग डायरी अनिवार्य हुन्छ, पेन भइहाल्छ। हरेक दिन घटनाक्रमलाई हामीले नोट गरेर राख्यौँ भने यो सबैभन्दा बेटर हो। क्लासमा त अब लास्ट टाइमसम्मका कुराहरू चाहिँ हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ यो जिकेको पार्टबाट है। सो यता सेकेन्डमा जानुभन्दा अगाडि म तपाईँलाई थोरै बताउँछु, जिके पढ्दै गर्दा कसरी पढ्ने भन्ने धेरैबाट कन्फ्युजन क्रिएट भइरहेको हुन्छ। यसमा खासै आत्तिनुपर्ने कुरा केही पनि छैन। सुरुवातमा प्रवेश गर्न गाह्रो, तपाईँ एकदम इनिसियल फेजमा हुनुहुन्छ, मलाई त कहाँबाट सुरुवात गरौँ कहाँबाट सुरुवात गरौँ भन्ने भइरहेको हुनसक्छ। कोही साथीहरूलाई फर्स्ट टाइम एउटा बुक ल्याउनु भएको छ, बुक देख्ने बित्तिकै तपाईँ आत्तिनुहुन्छ, स्टार्ट चाहिँ कहाँबाट गर्ने भन्ने कन्फ्युजन धेरैलाई हुन्छ है। सो त्यो कन्फ्युजन चाहिँ क्रिएट हुनु हुँदैन, त्यसलाई तपाईँलाई प्रोपर गाइड गर्ने काम भनेको हामी गर्छौँ, यो क्लासले गर्छ। स्मार्ट जिकेले यहाँ तपाईँले देखिरहनु भएको छ। त्यसको प्रोपर गाइडेन्स गर्ने काम जिम्मेवारी चाहिँ हामीलाई छोडिदिनुहोस्। कहाँबाट सुरुवात गर्ने, कसरी गर्ने भन्ने कुरा त्यसको प्रोपर, त्यही भएर यो क्लास हामी तपाईँलाई दिँदैछौँ। यसमा जिके कसरी पढ्ने भन्दाखेरि हामी घोकन्ते विद्या मात्रै होइन, घोक्न त घोक्ने नै हो जिके भनेको, तर त्यसलाई ट्रिकी तरिकाले घोक्ने, एकदमै पढ्नु त पढ्ने तर एकदमै अक्षर एकदमै घोकेको छ घोकेको छ मात्रै होइन। जिके पढ्नको लागि ट्रिक फलो गर्नुपर्ने हुन्छ, सूत्रहरू फलो गर्नुपर्ने हुन्छ, त्यसलाई कसरी सम्झिने, लिङ्कबाट पनि हामीले सम्झिनु पर्ने हुन्छ। त्यो लिङ्कका मेथडहरू, त्यो ट्रिकका मेथडहरू चाहिँ हामी के गर्छौँ, क्लासमा तपाईँलाई कन्भे गर्छौँ, क्लासबाट हामी तपाईँलाई प्रोभाइड गर्ने गर्छौँ। जिके हामी त्यसरी पढ्नेछौँ। जिके पढ्दै गर्दा हामीसँग we have 24 आवर्सको टाइम, त्यसमध्ये तपाईँ 12 घन्टा तपाईँ आफ्नो पर्सनल टाइम होला, पर्सनल भन्दै गर्दा तपाईँ आराम गर्नुहोला, यताउति गर्नुहोला, सँगसँगै भएका 12 घन्टामध्ये पनि दिनमा 6-7 घन्टा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। त्यो टाइमलाई कसरी म्यानेज गर्ने, मर्निङको टाइम, डेको टाइम, इभिनिङको टाइमलाई कसरी म्यानेज गर्ने, जिके पढ्दै गर्दा कुन टाइम चाहिँ एउटा प्रिफर हुनसक्छ भन्ने कुराहरू हामी छलफल गर्नेछौँ। अझ मर्निङको टाइम तपाईँ बिहानै उठेर पढ्दै गर्दाखेरि त्यो सबैभन्दा शुभ मुहुर्तको टाइम भन्छ। त्यो टाइम भनेको तपाईँ विदाउट प्रेसर, एउटा टेन्सन मुक्त, टेन्सन एउटा ठाउँमा ठाउँमा होला र फेरि एउटा सबै चकमन्न सबै सुतिरहेको बेला तपाईँ उठेर पढ्दै गर्दाखेरि एक खालको त्यो बेला बिहानको चिसो हावा होइन ले तपाईँको दिमागलाई फ्रेस बनाइरहेको हुन्छ। त्यो टाइममा जिके पढ्नुभयो भने that will very fine होइन। हुन त पढ्ने प्याटर्न आफ्नो हुन्छ, तर त्यसरी पढ्यो भने के हुन्छ भन्दाखेरि त्यसले राम्रो गर्छ, तपाईँलाई जिके याद गर्नको लागि सजिलो हुन्छ। र जिके याद गर्नका लागि चाहिँ त्यही हो, you can follow our trick. तपाईँले हाम्रो ट्रिकहरू फलो गर्न सक्नुहुन्छ। हामीले जसरी पढाउँछौँ त्यो सूत्रहरूलाई फलो गर्न सक्नुभयो भने सजिलो। हामी एकदम इजी वेमा तपाईँलाई जिके चाहिँ पढाउनेछौँ। एज अ जिके टिचर म आफू पनि त्यसको जिम्मेवारी चाहिँ म लिन्छु। र हाम्रो क्लास लिइसकेपछि तपाईँलाई एउटा रिग्रेट चाहिँ के गर्नुहुन्न भन्दाखेरि मैले यो क्लास गरेर गल्ती गरेँ भन्ने रिग्रेट चाहिँ तपाईँले कहिले पनि फिल गर्नुपर्ने छैन। यसमा चाहिँ तपाईँ स्योर हुनको लागि र त्यसको स्योर, त्यसको सुनिश्चितता प्रदान गर्नको लागि चाहिँ म तपाईँलाई त्यो त्यति चाहिँ मजाले भन्न सक्छु, I'm sure भन्नको लागि। I'm sure मैले यो क्लास गरेर एकदम राम्रो गरेँ भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ बिल्डअप गराउने काम हामी तपाईँलाई गर्नेछौँ है। यो जिकेको हकमा भयो। अब समसामयिक घटनाक्रमको कुराकानी गर्दै गर्दाखेरि अझ धेरै लोकसेवा पेजहरू छन्, हाम्रो स्मार्ट जिकेको पेजहरू पनि छन्, म आफ्नो पर्सनल पेजहरू पनि चलाइरहेको छु, विभिन्न पेजहरू छन्, इन्फर्मेसनका धेरै माध्यमहरू छन्। तपाईँ अनलाइन न्युजहरू हेर्नुहुन्छ, सँगसँगै बिबिसीका न्युजहरू हेर्नुहुन्छ, नेपाल समाचार पत्रले गोर्खा के अरे नेपाल समाचार पत्रले गोर्खा पत्रले विभिन्न कन्टेन्टहरू प्रोभाइड गरिरहेको हुन्छ। ती सबैलाई एउटा डायरीमा मेन्टेन गरेर पनि तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो समसामयिक कुराहरूमा अपडेट हुन सक्नुहुन्छ। Not only contemporary issue, समसामयिक विषय मात्रै नभएर धेरै कुरामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि इन्फर्मेसनहरू कलेक्ट गर्न सक्नुहुन्छ है। इकोनोमिक सर्वे भर्खरै इकोनोमिक सर्वे आएको छ, बजेटका कुराकानीहरू आएका छन्, ती कुराहरू भनेका बेसिक असाध्यै आधारभूत कुरा भएको कारणले गर्दाखेरि तिनीहरूबाट पनि तपाईँले धेरैभन्दा धेरै इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। विभिन्न एडिबीहरूले अनि अर्को वर्ल्ड ब्याङ्कहरूले पनि आर्थिक वृद्धि दर यति पुग्ने अनुमान गरेको छ भन्छ, यताउति भन्छ, ती सबैलाई एउटा इन्फर्मेसनको रूपमा यहाँ हामीले लिन सक्नुहुन्छ। हामी क्लासमा छलफल गर्नेछौँ। अर्को रहेको छ सुरक्षा सम्बन्धी ज्ञान भनेको छ। यो 20वटा क्वेसन 2 मार्क्सको टाको, इन्टेलिजेन्सको परिचय, इन्टेलिजेन्समा प्रयोग गर्ने शब्दावली र इन्टेलिजेन्सका कार्यहरू, नेपाल विशेष सेवा ऐन 2042। अर्को छ राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी, यसको हिस्टोरिकल ब्याकग्राउन्ड के रहेको छ, पद सोपान भनेको हायरार्की, हरेक सार्वजनिक सेवाका क्षेत्रहरू चाहिँ हायरार्की बेस चल्छन्, सँगसँगै अब प्राइभेटमा पनि चल्ने भइहाल्यो, एउटा हायरार्की त हुनै पऱ्यो। अर्को कार्यक्षेत्र, कहाँ कहाँ उनीहरूको कार्यक्षेत्र भनेको जिम्मेवारी के के रहन्छ भन्ने कुरा हो। अर्को छ नेपालको सुरक्षा निकायहरू, तिनीहरूको कार्यक्षेत्र र जिम्मेवारी के के रहेका छन्। तपाईँ नेपाल आर्मीको कुराकानी गर्नुहोला, नेपाल प्रहरीको कुराकानी गर्नुहोला, सशस्त्र प्रहरीको कुराकानी गर्नुहोला, राष्ट्रिय अनुसन्धान विभागको कुराकानी गर्नुहोला, यी सबैका आफ्ना सेक्टरहरू के छन् भन्दाखेरि जिम्मेवारी रहेका छन्, कार्यक्षेत्र रहेका छन्, ती के के छन् यसमा हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। नेपालको राष्ट्रिय सुरक्षाका चुनौतीहरू, what are the challenges of national security of Nepal, हामी यो सब पनि छलफल गर्ने गर्छौँ। घनीभूत रूपमा यी कुराहरू चाहिँ कहिलेकाहीँ आर्टिकलहरू आफ्नै आइरहेका हुन्छन्, विषय विज्ञ व्यक्तिहरूले पनि आफ्नो आर्टिकलहरूमा यो राखिरहनु भएको हुन्छ, त्यो कुरालाई पनि यहाँ लोड गर्नुभयो भने त्यो राम्रो हुन्छ है। अर्को छ नेपालका विशिष्ट व्यक्तिहरू, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश तथा सभामुखहरूको सुरक्षा व्यवस्था सम्बन्धी जानकारी, भिभिआइपी व्यक्तिहरूको सेक्युरिटी के कसरी गर्ने भन्ने विषयहरूमा यसमा छलफल हुन्छ हामी क्लासमा। अर्को अन्तर्राष्ट्रिय सुरक्षा मामिला र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संस्थाहरू, युएनओ, इन्टरपोल, सार्क, बिमस्टेक पनि रहेको छ। अर्को नेपालका छिमेकी तथा मित्र राष्ट्रहरू भारत, चीन, जापान, अमेरिका र बेलायतसँगको नेपालको रिलेसनसिप, बाइलेटरल रिलेसनसिपका कुराकानी हामी यसमा गर्नेछौँ। यो पढ्दै गर्दाखेरि चाहिँ ती देशहरूले हाम्रो देशलाई गरेका सहयोगका क्षेत्रहरू के के रहेका छन्, विभिन्न परियोजनाहरू, नेपाल आफ्नो एउटा विकासोन्मुख राष्ट्र भएको कारणले गर्दाखेरि नेपालले एक्लैले आफ्नो देश विकास गर्न गाह्रो हुन्छ र विभिन्न देशहरूसँग चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ के गर्नुपर्ने हुन्छ, हातेमालो गर्नुपर्ने हुन्छ। त्यो हातेमालो गर्दै गर्दाखेरि चाहिँ उनीहरूले के कस्ता सहयोगहरू गरेका छन्, उनीहरूसँग सम्बन्धहरू कहिले स्थापित भयो भन्ने कुराहरू चाहिँ हामी यसमा हेर्नेछौँ। अर्को विश्वको प्रमुख जासुसी संस्थाहरू सम्बन्धी सामान्य जानकारी। अब अहिलेको के अरे इजरायलको कुराकानी आइरहेको छ। इजरायलको जुन जासुसी संस्था वर्ल्डकै एकदमै टप क्लास मानिन्छ, नेपालको पनि राम्रो मानिन्छ। अर्को क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठन सम्बन्धी जानकारी छँदैछ। अर्को साना हात हतियार र विस्फोटक पदार्थ सम्बन्धी जानकारी, कम्प्युटर र सूचना प्रविधि सम्बन्धी सामान्य जानकारी भन्नेछ। यसमा हामी यो विषयहरूमा चाहिँ हामी छलफल गर्नेछौँ क्लासमा है। ओके, नेक्स्ट छ यो जेनरल रिजनिङ टेस्ट भन्ने छ। Intelligence, vocabulary, series, analogy, classification, coding, decoding, insert the missing character, direction and distance, sense test, logical reasoning, ranking order, assertion and reason, induction, deduction, course of action भन्ने रहेको छ। यो चाहिँ 15 अङ्कको दिन्छ, सरी 15 प्रश्न 2 अङ्कको, टोटल 30 मार्क्सको दिन्छ। अर्को नन भर्बल रिजनिङ टेस्ट, यो सबै आइक्यू भइहाल्यो। यो विपुल सरले यहाँलाई यो ह्यान्डल गर्नुहुनेछ। अर्को छ ओके, अर्को सेकेन्ड पेपर इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी भन्ने रहेको छ। राष्ट्रिय अनुसन्धान विभागको परिचय, पृष्ठभूमि र वर्तमान अवस्था। तपाईँ जुन क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ त्यसको बारेमा बेसिक इन्फर्मेसन राख्न जरुरी छ। अब यसको चाहिँ अब फुल्ली तपाईँको राष्ट्रिय अनुसन्धान विभागको कारणले गर्दा यसको परिचय के रहेको छ, पृष्ठभूमि के रहेको छ, अहिलेको प्रेजेन्ट सिनारियो के रहेको छ भन्ने कुरा यसमा रहन्छ। यो राष्ट्रिय अनुसन्धान विभागको सङ्गठनात्मक संरचना, अर्गनाइजेसनल स्ट्रक्चर भन्ने छ। अर्को पद तथा श्रेणी एउटा सोपानमा आधारित सेवा हो। त्यसबाट त्यसको के कस्तो रहेको छ सोपान पनि हामी यसमा हेर्नेछौँ। यो चाहिँ रिटर्न भइहाल्यो। राष्ट्रिय अनुसन्धान विभागको काम, कर्तव्य, अधिकार। तपाईँ कुनै पनि संस्थामा इन्भल्भ हुँदै गर्दा, इन्गेज हुँदै गर्दा तपाईँको आफ्नो ड्युटी, रेस्पोन्सिबिलिटी के के रहन्छन् भन्ने कुरा यसमा रहन्छ। अर्को राष्ट्रिय सुरक्षामा राष्ट्रिय अनुसन्धान विभागको भूमिका तथा जिम्मेवारी। आफू अध्ययन गर्दै गरेको, आफू इन्गेज हुन जाँदै गरेको क्षेत्रमा तपाईँले आफूले गर्नुपर्ने रोल के के रहन्छन्, तपाईँको आफ्नो रेस्पोन्सिबिलिटीहरू के के रहन्छन् भन्ने विषय यसमा रहन्छ। अर्को नेपाल विशेष सेवा ऐन 2042। अर्को छ नेपालको सुरक्षा निकायहरूसँग राष्ट्रिय अनुसन्धान विभागको सम्बन्ध, समन्वय र सहकार्य। Without keeping the good relationship, without coordinate with the other organization, यो सेक्युरिटी भन्ने कुरा आफ्नोमा एकदमै सेन्सिटिभ विषय भएको कारणले गर्दा यसको सम्बन्ध, समन्वय र सहकार्यहरू के कस्ता रहन्छन् यसमा हामी छलफल गर्नेछौँ। इन्टेलिजेन्सको अवधारणा तथा सूचनाको महत्त्व र स्रोत छ। अर्को सूचना सङ्कलनका विधि र तरिकाहरू रहेका छन्। सूचनाको सम्पादन, सूचनाको सुहावट, सूचना सङ्कलनमा गुप्तचर कर्मचारीको भूमिका के रहेको छन् भन्ने कुरा यसमा हामी छलफल गर्नेछौँ। अर्को छ सुरक्षा र गुप्तचरी कार्य सम्बन्धी भन्ने छ। अर्को यो सुरक्षाको अवधारणा, अर्थ र आयामहरू। तपाईँलाई स्टार्टिङ फेजमा चाहिँ भर्खर एसएलसी गर्दै गरेको या +2 गर्दै गरेको, ब्याचलर गर्दै गरेको किन नहोस्, जो कोहीले यहाँले भन्न सक्नुहुन्छ। तर तपाईँको मिनिमम क्वालिफिकेसन भनेको प्लस हुनु पर्यो। अब भर्खरै प्रवेश गर्दै एसएलसी भर्खर पास गर्ने साथीहरूलाई चाहिँ अब सुरक्षाको अवधारणा, अर्थ र आयाम के के रहेछन्, कम्प्लेक्स रहेछ भन्ने लाग्न सक्छ। त्यसको जिम्मेवारी हामीलाई छोडिदिनु होला, हामी त्यसको गाइड गर्ने काम गर्छौँ। मैले भनिहालेँ यो कम्प्लेक्स छैन, एकदम सिम्पल छ है। तपाईँले त्यही धेरै लाइक अब एकदमै अफिसर जस्तो एकदम हाई लेभलको तपाईँले लेख्नुपर्ने होइन, सिम्पल सटिक तर एकदमै राम्रो कसरी लेख्ने भन्नेको लेखनसिपको डेभलप गराउने कामहरू हामी स्मार्ट जीकेले त्यो गरिहाल्छौँ। जासुसी र प्रतिजासुसी कार्य सम्बन्धी जानकारी, अनुशासन, आचरण र गोपनीयता। तपाईँ त्यो संस्थामा इन्भल्भ हुँदै गर्दाखेरि तपाईँका आचरणहरू के के रहन्छन्, तपाईँको अनुशासन, तपाईँले पालना गर्नुपर्ने अनुशासनका कुराहरू के के रहन्छन् भन्ने कुरा यसमा रहन्छ। गोपनीयता सबैभन्दा ठुलो कुरो, एउटा सेक्रेसी भन्ने कुरा पनि रहन्छ। अझ अनुसन्धानको क्षेत्र भनेपछि आफूमा असाध्यै संवेदनशील क्षेत्र भएको कारणले गर्दा तपाईँले त्यहाँ रहँदै गर्दा तपाईँले के कस्ता प्राइभेसीहरू मेन्टेन गर्नुपर्ने हुन्छ, सेक्युरिटी, सेक्रेसीका कुराहरू हुन्छन्, यसमा हामी छलफल गर्नेछौँ क्लासका दौरान। आवरणयुक्त कार्य र गोप्य सोधपुछ कला, महत्त्वपूर्ण व्यक्ति तथा सामरिक महत्त्वका प्रतिष्ठानहरूको सुरक्षाका विषयहरू रहन्छन्। विश्वका प्रमुख जासुसी संस्थाहरू, अनुसन्धान कार्यमा पर्यवेक्षण, स्मरण र वर्णन, नेपालको प्रमुख सुरक्षा चुनौतीहरू भनेर रहेको छ। अब अफिस म्यानेजमेन्टका कुराकानी यो एकदम बेसिक हो। दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहार कुनै पनि कार्यालय व्यवस्थापनका यिनीहरू अङ्गहरू हुन्। पत्र, निवेदन तथा रिपोर्ट राइटिङका कुरा, अभिलेख व्यवस्थापन, गुप्तचरी कार्यमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, महत्त्व र व्यवस्थापन, उत्प्रेरणा र मनोबल, यो बेसिक कुरा भइहाल्यो। अब इङ्ग्लिस छ, लेखनसिप नेपाली र अङ्ग्रेजी भाषा सम्बन्धी भन्ने छ। धेरैजना इङ्ग्लिस देख्ने बित्तिकै आत्तिनुहुन्छ, नो निड टु वरी, यसमा आत्तिनुपर्ने केही पनि छैन, सिम्पल छ इङ्ग्लिस। इङ्ग्लिस भन्ने कुरा चाहिँ कुनै पनि कुरामा आफूले आफूलाई अपग्रेड गराउने हो। त्यो अपग्रेड गराउँदै गर्दाखेरि भनेको चाहिँ गर्न नसकिने भन्ने केही छैन। तपाईँभित्र एउटा हुटुटी हुनु पर्यो। त्यो हुटुटीले के गर्छ भन्दाखेरि यी सबै कुरालाई के गर्छ, कन्ट्रोल गर्छ। त्यो हुटुटीले तपाईँले आफूलाई आफूलाई के गर्छ भन्दाखेरि अपग्रेड गरिरहेको हुन्छ। हरेक दिन हामी केही न केही नयाँ कुरा सिकौँ। त्यो सिक्ने क्रममा चाहिँ इङ्ग्लिसलाई पनि एउटा अब यो त वर्ल्ड ल्याङ्ग्वेज भइसकेको छ, यसलाई पनि एउटा बानीको रूपमा विकास गर्न सक्यो भने के हुन्छ भन्दाखेरि संसारमा तपाईँ कहीँ पनि भोकै पर्नु भनेर भन्छ क्या। जब व्यक्तिमा भाषाको ज्ञान छ भने भाषाले चाहिँ मानिसलाई के गर्छ भन्दाखेरि सबैतिर सर्भाइभ गर्नको लागि राम्रो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्छ। इङ्ग्लिसमा अनुसन्धानको क्षेत्रमा तपाईँ एकदमै मेरो त इङ्ग्लिस राम्रो छैन, म त यसको लागि सबै ठिक थियो, अरू त इङ्ग्लिसले मलाई डुबायो भन्ने सोच्नुहुन्छ भने नो निड टु वरी, यसमा केही पनि चिन्ता गर्नु पर्दैन। यसको जिम्मेवारी हामी छौँ, तपाईँलाई राम्रोसँग गाइड गर्छौँ। जिम्मेवारी लिँदै गर्दाखेरि भन्दै गर्दाखेरि फेरि जिम्मेवारी लिने व्यक्तिले सबै कुरा जिम्मेवारी टिचरको थ्रुबाट हाम्रो जिम्मेवारी हामी पुरा गर्छौँ, संस्थाको थ्रुबाट हामी आफ्नो जिम्मेवारी पुरा गर्छौँ। तर त्यो जिम्मेवारीमा हिँड्नको लागि तपाईँ रेडी हुनुपर्छ। तपाईँ रेडी हुनु, जबसम्म तपाईँ रेडी हुनुहुन्न तबसम्म चाहिँ के हुँदैन भन्दाखेरि यसको आउटपुट चाहिँ आउँदैन। त्यही भएर whenever you are not ready for the battle, जबसम्म तपाईँ ब्याटलको लागि रेडी हुनुहुन्न तबसम्म त्यसको सम्भावना चाहिँ अलिक कम हुन्छ। त्यही भएर you have to be ready mentally and physically, मानसिक रूपमा र शारीरिक रूपमा पनि तपाईँ के हुनुपर्छ भन्दाखेरि एकदम रेडीको अवस्थामा हुनुपर्छ। यसमा टेक्स्ट कम्प्रिहेन्सन, कम्प्रिहेन्सन भनेको प्यासेज रिडिङ राइटिङ छ। अफिसियल लेटर कसरी लेख्ने, एप्लिकेसन राइटिङ कसरी लेख्ने भन्ने कुरा हामी यसमा हेर्छौँ। Incident and event report writing, अनुसन्धान भनेको कुनै घटनाका सम्बन्धमा तपाईँले त्यो इन्सिडेन्टको सन्दर्भमा तपाईँले रिपोर्ट राइटिङ गर्नु पर्ला, त्यो घटना कहिले भयो के भयो भन्ने कुरा यो चाहिँ कसरी लेख्ने भन्ने हामी यसमा छलफल गर्नेछौँ। अर्को छ application and short note writing भन्ने छ, यो पनि एकदमै सिम्पल छ। Translation from Nepali text to English and English text to Nepali, नेपालीले इङ्ग्लिसमा, इङ्ग्लिसलाई नेपालीमा कसरी रूपान्तरण गरेर चाहिँ हामी हेर्छौँ भन्ने कुरा चाहिँ हामी यसमा हेर्नेछौँ। कसरी रूपान्तरण गर्ने, किनकि तपाईँले त्यहाँ लेखेको कुरा त बुझ्नु पऱ्यो नि त होइन। इङ्ग्लिसको कुरालाई कसरी नेपालीमा ट्रान्सलेट गर्ने, नेपालीलाई कसरी इङ्ग्लिसमा ट्रान्सलेट गर्ने, यो बेसिक इङ्ग्लिसका सामान्य जानकारीलाई अलिक अपग्रेड गर्ने हो भने यो मजाले गर्न सकिन्छ। सबै ठिक थियो तर इङ्ग्लिसले मलाई डुबाउनु रहेछ, म त गर्दिनँ भनेर सोच्नु पर्दैन है। यो यति गोल्डन अपर्च्युनिटी तपाईँले मिस नगर्नुहोला। नेपाली लेखन, बोध तथा अभिव्यक्ति, बुँदा टिपोट र सारांश लेखन, पत्र निवेदन र निमन्त्रणा लेखन, प्रतिवेदन लेखन, अनुच्छेदको संक्षेपीकरण र विस्तृतीकरण, छोटो निबन्ध र बैठकको निर्णय लेखन भन्ने छ।
यो पनि त्यस्तो कम्प्लेक्स छैन। सो अङ्कबार भन्ने छ, यहाँ हेर्नु होला अङ्कबार। प्रश्न किसिम दुईवटा लामो छोटो लामो छोटो लामो, 30 मार्क्सको 20 मार्क्सको 20 मार्क्सको 30 मार्क्सको, अल ओभर 100 मार्क्समा अर्को प्रश्न अङ्कबारहरू रहेका छन्। सो यहाँ आइपुग्दै गर्दाखेरि अब म तपाईँलाई भन्नुपर्ने कुराहरू केही छन्। ओके, यहाँ आउँदै गर्दाखेरि फेरि पनि राम्रो भ्याकेन्सीको जबले तपाईँलाई अफर गरिरहेको छ। सम्झिनुहोस्, तपाईँको लागि चाहिने भ्याकेन्सी भनेको एउटा मात्रै हो। एउटा भ्याकेन्सी आफ्नो लागि चाहिँदै गर्दाखेरि तपाईँले कति हजारले फर्म भर्छन् भन्ने कुरामा नेभर वरी, तपाईँले कहिले पनि त्यसमा पिर नगर्नुहोला। र अवसर भनेको आफूलाई लिन जाने, टिप्न जान्ने हो। समयको राम्रो म्यानेज गर्नुहोला। कतिपय अवस्थामा चाहिँ समय म्यानेज हुन पनि गाह्रो भइरहेको छ, तर तपाईँसँग राम्रो समय छ भने त्यसलाई तपाईँले राम्रो म्यानेज गर्न सक्नुहुन्छ। र तपाईँ एकदम व्यस्त हुनुहुन्छ भने पनि व्यस्त लाइफको एउटा स्केड्युलबाट चाहिँ तपाईँले आफ्नो एउटा टाइमलाई चाहिँ म यसका लागि फोकस हुनुपर्छ भनेर तपाईँले टाइमलाई छुट्याएर डिभिजन गर्नुभयो भने तपाईँले उद्देश्य प्राप्त गर्न सजिलै रूपमा सक्नुहुन्छ। याद गर्नुहोला, हरेक वर्ष बजारमा अवसरहरू आइरहेका हुन्छन्, अवसर सँगसँगै च्यालेन्ज पनि आइरहेका हुन्छन्। त्यो च्यालेन्जलाई कसरी ग्र्याब गर्ने भन्ने सबैभन्दा ठुलो कुरा हो। र अवसर आइरहेको छन् भन्दै गर्दाखेरि यत्रो भ्याकेन्सी आइरहेको छ, यो तपाईँको लागि गोल्डन अपर्च्युनिटी हो, होइन? यो एकदमै सुनौलो मौका हो। तपाईँले आफूलाई मजाले मेहनत गर्नुभयो भने नाम निकाल्न सक्नुहुन्छ। तपाईँले वर्षौँ वर्ष उसले प्र्याक्टिस गरेको, उसले पढेको तर नामै निकाल्न सकिरहेको छैन भन्ने एउटा विषयबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ भने समयलाई राम्रोसँग व्यवस्थापन गर्नुहोस्। र यो भ्याकेन्सी आउँदै गर्दाखेरि आफूलाई एकदम मजाले यसका सिलेबसहरूमा छिटो लिएर सिलेबस हेर्नुहोस्, मैले यसमा गर्न सक्छु भनेर एउटा हुटुटी तपाईँ मनमा राख्नुहोस्, तपाईँले सजिलै रूपमा सक्नुहुन्छ। यो अवसर हो 234 जनाको सहायक सूचकको भ्याकेन्सी आउँदै गर्दाखेरि यो भ्याकेन्सीले तपाईँलाई वेट गरिरहेको छ। तपाईँ यसको लागि सबैभन्दा उपयुक्त पात्र हो भन्ने आफूले आफूलाई ठान्नुहोस्। र यदि तपाईँले यसमा होइन यसपालि म प्र्याक्टिस गर्छु, नेक्स्ट टाइम दिन्छु भनेर सोच्नुभयो भने तपाईँ पछि पर्नुभयो, किनभने एसएलसी सोचेरको क्वालिफिकेसन मागिरहेको छ। हरेक वर्ष एसएलसी एक्जाम दिने 3 लाखदेखि 3.5 लाख 4 लाखसम्मका, अहिले त एससी भन्छौँ हामी होइन, एससी पास गर्ने एसएलसी एससी एक्जाम दिने चाहिँ 3 लाख 4 लाख हुनुहुन्छ। 3 लाख 4 लाख मध्ये उहाँहरू सबै चाहिँ हरेक वर्ष अर्को तपाईँले यसपालि पोस्टपोन गर्नुभयो, अर्को वर्षलाई तपाईँले वेट गर्नुभयो भने त्यो 3-4 लाखजना जुन आउँदै हुनुहुन्छ मार्केटमा, उहाँहरू पनि तपाईँको स्ट्रङ प्रतिस्पर्धी हो। त्यही भएर समयले सदैव तपाईँलाई वेट गर्दैन, प्रतीक्षा गर्दैन। समयले आफूले चिन्न सक्नुपर्छ। गर्ने अहिले नै हो, गर्ने आजै हो, आजैबाट सुरुवात गर्ने हो। भोलिको अर्को वर्ष वेट गर्नु भनेको बजारमा प्रतिस्पर्धाको एकदमै हाई प्रतिस्पर्धा भइसकेको हुन्छ। सो त्यो प्रतिस्पर्धाबाट तपाईँले आफूलाई बेस्ट बनाउनको लागि चाहिँ अर्को वर्ष वेट गर्ने होइन, तपाईँले गर्ने आजैबाट। एकदम इनिसियल लेभलमा छु, जिरोमा छु भन्ने लाग्छ भने पनि नो निड टु वरी, तपाईँलाई जिरोबाट हिरो बनाउने काम हामी गर्छौँ। र त्यसको लागि तपाईँले सहजीकरण, फेरि त्यो भन्दै गर्दाखेरि सबै यिनीहरूले जिम्मा लिने रहेछ, बिजनेस पोइन्ट अफ भ्यूबाट यिनीहरू बोलिरहेको छ भनेर नसोच्नु होला। एउटा बिजनेस पोइन्ट अफ भ्यू साइडमा त्योभन्दा बढी हामी सर्भिस ओरिएन्टेडबाट पनि बोलिरहेका हुन्छौँ। त्यो सँगसँगै तपाईँले हामीले दिएको गाइडलाइनमा तपाईँ हिँड्न रेडी हुनुहुन्छ भने चाहिँ you can join our class, तपाईँ हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। यति हो, हामीले दिने गाइडलाइनमा तपाईँ हिँड्नको लागि रेडी हुनु पऱ्यो। अब होइन क्लास चाहिँ गर्छु म, लिन्छु भन्नको लागि भने चाहिँ विनम्रतापूर्वक यहाँलाई अनुरोध छ, क्लास जोइन नगर्नुहोस्, तपाईँको आफ्नो समयको खर्च नगर्नुहोस् र पैसाको पनि खर्च नगर्नुहोस्। तर तपाईँ होइन म यो गाइडलाइन अनुसार हिँडेँ भने चाहिँ म के गर्न सक्छु भन्ने लाग्छ भने चाहिँ तपाईँलाई हाम्रो अन्तर्हृदयबाट नै स्वागत छ। हाम्रो क्लासमा यहाँलाई हामी स्वागत गर्नको लागि चाहिँ रेडी छौँ। हाम्रो एकदमै नोमिनल प्राइसमा हामी यो क्लास गराइरहेका छौँ, एकदमै नोमिनल प्राइस छ। राष्ट्रिय अनुसन्धान सहायक सूचक तयारी कक्षा आजैका मितिबाट सुरुवात हुँदैछ यो क्लास। प्रथम पत्र जीके र आइक्यू, सेकेन्ड यो भनिहालेँ। 1500मा तपाईँले क्लास पाउनुहुन्छ। हेर्नुहोस्, केही तपाईँको इन्फर्मेसन चाहिएको छ भने त्यहाँ नम्बर स्क्रोल गरिरहेको छ। 1500 रुपियाँ हामीले पैसालाई भन्दाखेरि पनि यति पैसामा तपाईँले एउटा राम्रो सर्भिस पाउँदै हुनुहुन्छ, जुन सर्भिसले तपाईँलाई तपाईँको आफ्नो करियर सेटल गर्दैछ भने नो निड टु वरी, चिन्ता गर्नुपर्ने जरुरी छैन। हामी कहिलेकाहीँ चिया खाजामा खर्च गरिरहेको हुन्छौँ होइन, कपडा किन्नमा खर्च गरिरहेका हुन्छौँ। पैसा एकदमै महत्त्वपूर्ण कुरा हो, विदाउट मनी नथिङ ह्यापन एउटा कुरा। तर त्यो पैसालाई पनि तपाईँले कुनै कपडा किन्नुहुन्छ, त्यो कपडा अहिले नकिन्नुहोस्, केही समयपछि किन्नुहोला। त्यो पैसालाई आफ्नो ज्ञान आर्जन गर्ने, आफ्नो करियरमा खर्च गर्नुभयो भने त्यसले तपाईँलाई बेटर गर्छ, तपाईँको भविष्य सेक्युर गराउँछ। धेरैजना साथीहरू के हुनुहुन्छ भन्दाखेरि हामीले उमेरमै गर्ने हो, उमेरमा नै आफ्नो समयलाई चिन्ने हो, आफ्नो क्षमतालाई चिन्ने हो। धेरैजना साथीहरू के हुनुहुन्छ भन्दाखेरि आफ्नो उमेरमा नपढेको कारणले गर्दा पछि रिग्रेट गरिरहनु भएको छ। हाम्रा हजुरबा बुवाहरू के भन्नुहुन्छ भन्दाखेरि आमाहरू दिदीबहिनीहरू होइन, जो चाहिँ एउटा एज क्रस गर्नुभएको छ, मैले त्यो बेला पढ्न पाइनँ, तिमीहरूले जस्तो पढ्न पाएकै म अहिले कहाँ के गर्थेँ, तिमीहरू त पढ न भनेर भन्नुहुन्छ। यस, हामीले समयलाई चिन्ने हो। आजको यो समय चिनेन भने हामीले लाइफमा लङ टाइम रिग्रेट गर्नुपर्ने अवस्था हुनसक्छ। सो हामीले रिग्रेट गर्ने होइन, समयलाई चिन्ने हो, पश्चाताप गर्ने होइन, समयलाई चिन्ने हो। जब समयलाई मजाले चिन्न सकिन्छ, समयले पनि हामीलाई चिन्ने नै छ। त्यसको लागि हामीले गर्ने मेहनत हो, मेहनत मेहनत मेहनत। विदाउट मेहनत चाहिँ लाइफ पनि के हुँदैन भन्दाखेरि राम्रो बन्दैन। जसरी हामीले सुनको कुराकानी गर्छौँ, धातुका कुराकानीहरू गर्छौँ होइन, हिरा एउटा कुनै पनि कुरालाई आकृति, यो हामी शिलालेखका कुराकानी गर्छौँ, कुनै पनि मूर्तिहरूका कुराकानी गर्छौँ। त्यो मूर्तिलाई मूर्ति बनाउनको लागि पनि त्यो ढुङ्गालाई असाध्यै धेरै पीडा दिएको हुन्छ र त्यो ढुङ्गालाई दिएको पीडाले एउटा सुन्दर आकृति के गर्छ भन्दाखेरि सुन्दर आकृति तय गर्छ र सुन्दर आकृति तय गर्नु भनेको त्यसको भ्यालु के हुन्छ, बढेर जान्छ। त्यही भएर तपाईँहरूले ढुङ्गाको अवस्थामा हुनुहुन्छ, तपाईँले आफूले आफूलाई मूर्ति बनाउने हो, कस्तो आकृतिको मूर्ति बनाउने कुरा हो, मूर्ति बनाउने भन्ने कुरा चाहिँ तपाईँ आफूमा डिपेन्ड हुने भएको कारणले गर्दाखेरि एउटा आफूलाई राम्रो आकृति प्रदान गर्नको लागि यसरी एउटा गोल्डन अपर्च्युनिटीहरू आइरहेका हुन्छन्। त्यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि चाहिँ यहाँहरू पछि नपर्नु होला। तपाईँलाई हामी सहजीकरण गर्नेछौँ। तपाईँको आफ्नो ज्ञानको दायरालाई, क्षमतालाई हामी के गर्नेछौँ, बढाउनेछौँ। यसतर्फ यहाँहरूलाई म विशेष आग्रह गर्छु। र अर्को कुरा चाहिँ यसको भ्याकेन्सीको टाइम भनेको असारको 8 गतेसम्म छ। फेरि पनि अनुसन्धान सूचकको भ्याकेन्सीको टाइम असारको 8 गतेसम्म छ सिङ्गल दस्तुरमा, डबल दस्तुरमा असारको 15 गतेसम्म छ, त्यो पनि याद गरिरहनु होला। र परीक्षा कहिले हुन्छ भन्ने लाग्न सक्छ। परीक्षा यो दसैँ अगाडि नै हुन्छ र परीक्षाको दस्तुर सबै लिने टाइम क्लियर भइसकेपछि परीक्षाको मितिहरू, परीक्षा सम्बन्धमा इन्फर्मेसनहरू प्रोभाइड गरिनेछ भनेर त्यहाँ राखिएको पनि छ। So be ready for the battle. युद्धको लागि रेडी हुनुहोस्। यस्तो युद्ध जुन तपाईँ आफ्नो करियरसँग लड्दै हुनुहुन्छ र यो एकदमै बेरोजगारी दर बढिरहेको यो समय चाहिँ एउटा राम्रो रोजगारी, सरकारी रोजगारीकोले चाहिँ तपाईँलाई वेट गरिरहेको कारणले गर्दाखेरि यो तपाईँको लागि हो, मेरो लागि एउटा आइरहेको छ भन्ने सोच्नुहोस्। 234वटा भ्याकेन्सी मध्ये एउटा भ्याकेन्सी मेरो लागि सुनिश्चित छ भन्ने सोचेर अगाडि बढ्नुहोस्। यहाँहरू सबैलाई शुभकामना। राम्रो कोटा पनि दिएको छ खुल्लामा। फेरि एकचोटि अघिको कुरालाई दोहोऱ्याउँछु। खुल्लामा 138 जना, जम्मा 234 जना माग्दै गर्दा खुल्लामा 128 जना, आदिवासी जनजातिमा 33 जना, मधेसीमा 29 जना, महिलामा 22 जना, दलितमा 16 जना र पिछडिएको क्षेत्रमा 6 जना। एकदमै राम्रो, सबैलाई तपाईँको लागि राम्रो कोटा निर्धारण गरिएको छ। पढ्दै गर्दाखेरि चाहिँ म खुल्लाका लागि नै पढ्छु भनेर सोच्नु होला। कोटाको लागि पढ्छु भन्न थाल्यो भने अलिकति कम पढिन्छ कि अलिक मेहनत कम हुन्छ। त्यही भएर खुल्लाका लागि लड्ने भनेर पढ्नुभयो भने एटलिस्ट खुल्लामा निस्किन भने महिलामा निस्किन्छ, महिलामा निस्किन भने आजमा निस्केला, महिला दलितमा निस्केला, आजमा निस्केला, पिछडिएको क्षेत्रमा निस्केला। सो यसरी मजाले निस्किन्छ। यसको लागि no need to worry. At least यति हो, तपाईँले हाम्रो गाइडलाइन्स अनुसार हिँड्नुभयो भने हामी तपाईँलाई तपाईँको डेस्टिनेसनमा पुर्याउनको लागि चाहिँ भरपुर मेहनत गर्छौँ भन्दै आजबाट यो क्लास हुँदैछ। तपाईँ चाहिँ क्लास जोइन गर्नको लागि चाहिँ यहाँ हाम्रो नम्बर रहेको छ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सँगसँगै त्यहाँ नम्बर स्क्रोल भइरहेको छ, त्यो नम्बरमा पनि यहाँले कन्ट्याक्ट गरेर चाहिँ तपाईँले हाम्रो क्लासमा जोइन हुन सक्नुहुन्छ। ओन्ली एट रुपिस 1500, 1500मा हामीले क्लास प्रोभाइड गरिरहेका छौँ। आजैका मितिबाट यो क्लास चाहिँ सञ्चालन गरिरहेको यहाँलाई विनम्रतापूर्वक जानकारी गराउँछु। र अन्य केही इन्फर्मेसन छन् भने, अन्य केही क्वेरिजहरू छन् भने इन्फर्मेसन त हामी तपाईँलाई प्रोभाइड गर्छौँ, तर केही क्वेरिजहरू छन् भने चाहिँ विदाउट एनी हेजिटेसन, बिना हिचकिचाहट यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। त्यहाँ नम्बर स्क्रोल गरिरहेको छ। हवस् त, केही छ भने भन्नुहोस्, अदरवाइज आजलाई यहाँहरू माझबाट ओझेल पर्छु। मेरो नाम सार्थक महरा। यहाँहरू माझ यो अनुसन्धानमा चाहिँ जिके र इङ्ग्लिसको पाठ चाहिँ यहाँलाई म पढाउनेछु। हवस् त सर, हजुर त कता हराउनु भयो भनेर भन्नुभएको छ, म यतै छु। अब यहाँहरूसँग मेरो भेटघाट हुनेछ। हस्, thank you so much, thank you, धन्यवाद।